सज्जन, अत्र गोमिथुनं राजा हन्यमानमनाथवत् दण्डहस्तं सवृषलं ददृशे नृपलाञ्छनम्। जति बेला राजा परीक्षित दिग्विजय गर्नका लागि निक्लिनु भयो सज्जन, राजा परीक्षित जब दिग्विजय गर्न निक्लिनु हो, दिग्विजय गर्न जाँदाखेरि युधिष्ठिर महाराजको नाति, भीमको नाति अर्जुन, गाण्डीव धनुषधारी अर्जुनको नाति भनी सबैले फुलको माला ल्याएर सम्मान गरे अरे कसैले पनि युद्ध गरेनन्। राजा परीक्षितसँग सबैले सम्मानपूर्वक राजाले दिग्विजय गरेर फर्केर आउनुभयो। फर्केर आउँदै गर्दा त बीच बाटोमा के देख्नुभयो अरे भने नि सज्जन, एउटा राजाको भेष धारण गरेको दुष्ट व्यक्ति दुईटा गाई र गोरुलाई, एउटा गोरु अनि गाईलाई लात्तै लात्तले हिर्काउँदै रहेछ। जब देख्नुभयो राजा परीक्षितले, ए दुष्ट, तैँले त भगवान कृष्णले हिजो गोपाल भएर गौ वंशको रक्षा गरेर बस्नु भएको थियो, आज भगवान कृष्ण जानुभएको कति समय भएकै छैन, त दुष्ट गाई र गोरुलाई अत्याचार गर्दैछस्, आज म तँलाई जिउँदो छोड्दिनँ, हातमा तलवार उठाएर त्यसलाई वध गर्नु पर्यो भनेर राजा परीक्षित जाँदा त सज्जन शरण पर्यो अरे। आएर बिन्ती बिसायो, गोडामा शरण परिसकेपछि राजा परीक्षितले भन्नुभयो, जो शरणमा आउँछ नि, शरणमा आएको व्यक्ति शत्रु नै किन नहोस्, मार्न हुँदैन। राजाले यसो विचार गर्नुभएछ, मार्न त हुँदैन त यसलाई त, अब के गर्ने होला। तब त्यति बेला त्यसलाई छोडिदिनु भयो अरे। त्यो पीडामा छटपटाइरहेकी गाईलाई गएर सोध्नु भयो अरे, आमा हजुर को हो, किन यो दुष्टले चाहिँ तपाईँलाई कुट्दैछ, किन हजुरले यो कष्ट भोगिराख्नु भएको छ भन्दा त ती गौमाताले भन्नुभयो अरे, म पृथ्वी हुँ, धरती हुँ, म यो दुष्टको अत्याचार सहन नसकेर गाईको रूपलाई धारण गरेर आएकी हुँ। त्यसो भए राजा परीक्षित भन्नुहुन्छ, आमा जबसम्म यो धरतीमा राजा परीक्षित छन् नि, रहन्छन् नि, तबसम्म गाईमाथि कसैले अत्याचार गर्दैन। आजदेखि उता जिम्मा म लिन्छु, धरतीको पनि भारलाई म हरण गर्छु। जब जिम्मा लिनुभयो अनि वृषभपट्टि फर्किनु भयो अरे, गोरुपट्टि हजुरको हो भन्दै गर्दा त म चाहिँ धर्म हो, किन हजुर यसरी दुःख पाउनु भएको त भन्दा हजुरलाई यो सारा पीडा सुनाउनका लागि धर्ममाथि प्रहार भइरहेको छ है भन्नका लागि चाहिँ वृषभको रूपलाई धारण गरेको हुँ म। सत्ययुगमा धर्मका पाउ चारवटा हुन्थे अरे सज्जन, हेर्नुहोस्। त्रेतामा आउँदा एउटा पाउ भाँचिन्छ अरे, द्वापरमा आउँदा दुईटा पाउ भाँचिन्छन्, अनि कलीमा आइपुग्दा तीनवटा पाउ भाँचिन्छन्, जम्मा एउटा मात्रै पाउ रहन्छ कलीमा। त्यही एक पाउ भएको धर्म अनि ढलपल गर्छ अरे के, घरि यताको हो कि उताको हो कि त्योको हो कि यताको हो, थाहा नै हुँदैन, हल्लिएर लडी पनि हाल्दैन, लड्न पनि खोज्छ। त्यही भएर यहाँनिर राजा परीक्षितले भन्नुभयो, प्रभु जबसम्म यो धरामा म छु नि तबसम्म तपाईँ चार पाउवाला नै हुनुपर्दछ। तब यहाँनिर चार पाउ स्थापना गरिदिनु भयो अरे। समो तम तप साम्य, यी चार पाउ चाहिँ पुनः स्थापना गरिदिनु भयो। चार पाउ स्थापना गरिसकेपछि तब अब फर्किनु भएछ त्यो दुष्टपट्टि, त्यो दुष्टपट्टि फर्किनु भएछ कि तिमी को हो लु भन भन्दै गर्दा त महाराज म कलि हुँ, हजुरको पालो सिद्धियो, अब मेरो पालो आइसक्यो है, तपाईँको पालो सिद्धियो, म राजा बन्नु छ, अब छोडिदिनुहोस् अब मलाई भन्दै गर्दा, अँ अहिले छोड्छु म, तैँले भनिसक्दा म छोड्छु, तँलाई त दण्ड दिनेवाला छु, अनि तेरो राम्रो पक्ष के छ नराम्रो पक्ष के छ, के के गर्छस् त भन्दाखेरि त कलि भन्छ अरे, प्रभु मेरो राम्रो भनेको त खासै छैन, नराम्रा चाहिँ सबै छन्, धेरै छन्। कोही सत्कर्म गर्न बस्यो भने त्यसको मति बिगारिदिन्छु म, कोही तीर्थव्रत आदि गर्न जान आँट्यो भने त्यसलाई भ्रमित बनाइदिन्छु म, राम्रो कर्म जसले गर्न खोज्छ नि त्यसको विनाश गराउनेवाला काम म गर्छु। तर यदि कसैले मेरो पालामा भगवानको नाम मैले त्यति गर्दा गर्दै तापनि भगवानको नाम जप्छ भने चाहिँ त्यसको मुक्ति हुन्छ, फेरि त्यसको चाहिँ कल्याण गर्छु है म। यद फलम नास्ति तपसः न योगेन समाधिना तद्फलं लभते सम्यक् कलौ केशव कीर्तना। यत् फलं नास्ति तपसा, जुन फल तपस्या गर्दा प्राप्त हुन्थ्यो अनि न योगेन समाधिना, योग समाधिद्वारा पनि त्यो मोक्षको फल त प्राप्त हुँदैन थियो, जो जस्तो थियो त्यस्तै। तर तद फलम, त्यो जुन कुरा चाहिँ प्राप्त हुँदैन नि, कलौ तद हरिकीर्तनम, जसले हरिकीर्तन गर्छ कलीमा बस त्यसको चाहिँ म कल्याण गरिदिन्छु। यस्ता प्रकारले भनेपछि त राजा परीक्षितले विचार गर्नुभएछ, ओहो एउटा त बडो राम्रो रहेछ त्यसको त, एउटा पक्ष मन पर्यो, किनकि केही गर्न सकेन भने कमसे कम नाम जप्यो भने त मुक्ति हुने रहेछ, केही गर्न नसके पनि। तब भन्नुभएछ बाबुलाई ठिक छ, तिम्रो एउटा मन पर्यो कि मलाई, तर म तिमीलाई बस्ने स्थान दिन्छु, मैले जहाँ भन्छु त्यहाँ तिमीले गएर बस्नु पर्दछ भन्नुभयो। राजा परीक्षितले बस्ने ठाउँ दिनुभयो अरे। कहाँ दिनुभयो त त्यो कलीलाई बस्ने ठाउँ भन्दाखेरि द्योतम पानम स्त्रिया सोना यत्र धर्म चतुर्विधः। द्यूतम जहाँ जुवातास खेलिन्छ त्यहाँ गएर तिमी बस। पानम जहाँ मदिरा पान गरेर विभिन्न तरहका कर्महरू गरिन्छ त्यहाँ गएर तिमी बस। स्त्रियः जहाँ छोरी मान्छेको इज्जत सम्मान हुँदैन त्यो ठाउँमा गएर तिमी बस। जुन घरमा झगडा हुन्छ त्यहाँ गएर तिमी बस। अब यत्र धर्म चतुर्विध, त्यो चार ठाउँमा तिमी गएर बस है भनेर भनिदिएपछि त कलिले यसो विचार गरेछ, राजाका राज्यमा त त्यो चारैवटा कुरा छैनन्, न जुवा तास खेल्दो रहेछ कसैले, न मदिरापान गर्दो रहेछ कसैले, न स्त्रीलाई सम्मान हुँदो रहेछ, त्यहाँ त सम्मानै सम्मान रहेछ, कोही कलह पनि गर्दा रहेछन्, घरमा गृहमा झगडा पनि हुँदो रहेनछ। अब फेरि यसो विचार गरौँ, हे परमात्मा हजुरलाई एउटा गुण मेरो मन परेर हजुरले बस्ने ठाउँ दिनुभएको, कमसेकम एउटा त भएको दिनु, तपाईँका राज्यमा नभएकै नभएको दिनुभएछ नि सबै, एउटा चाहिँ भएको दिनुहोस् प्रभु। पुनश्च याचमानानां जात रूप अदात प्रभु ततो नृतमदं कामं रजो वैरं च पञ्चमम्। फेरि मागेको हुँदाखेरि लौ बाबु गएर तिमी सुनमा बस भन्दैन भयो। हेर्नुहोस्, फेरि मागेको हुँदा चाहिँ कलीलाई कहाँ पठाउनु भयो भगवान्ले? सुनमा। अब भन्नुहोस्, हामीले लगाइरहेको सुनमा के रहेछन्, के बसिया रहेछ? त्यही भएर पो यो जति जति कली बढ्दै जान्छ त्यति त्यति त्यसको पनि भाउ बढ्दै गएको रहेछ कि, आकाश दिँदै गएको रहेछ है। त्यस कारणले भन्नुको तात्पर्य अब सबैले सुन लगाइएको छ, सबैको सुनमा चाहिँ कली बस्या छन् त होइन, रहर त सबैलाई लाउनलाई मनै लाग्छ, सुन भने जति महँगो होस् न लाउन छोडिँदै। अब भगवान फेरि एकादश स्कन्धमा भन्नुहुन्छ, भोलि पर्सि सुन्न पाउनुहुन्छ, धातु नाम अस्मि काञ्चनम, धातुहरूमा सुन चाहिँ मेरो रूप हो भन्नुहुन्छ भगवान। अब भन्नुहोस्, कली पनि त्यहीँ, भगवान पनि त्यहीँ, एउटै सुनमा भन्दाखेरि एउटै सुनमा छ त अलिकति फरक छ। जसले मेहनत गरेर कमाएको सम्पत्तिद्वारा लगाएको सुन छ हो त्यसमा भगवानको वास छ। जसले ठगठाग गरेर कमाएको सम्पत्तिद्वारा लगाएको सुन छ त्यसमा कलीको वास छ। फरक यति हो। अब वर्णन गर्दैन भयो। तब त्यहाँ बसिसकेपछि त आज सजिलो भएको छ अरे नि त सज्जन। हामी सबैलाई के सजिलो भएको छ? कुनै पनि कर्म गरौँ अनि गल्ती भयो हामीबाट भनेपछि होइन नि, यो मेरो दोष होइन, कलीको दोष हो यो त। अयम हि युग धर्मो हि वर्तते कस्य दोषणम। यो त युग धर्म हो, कसको दोष हुन्छ र? उहाँको पनि होइन, मेरो पनि होइन। त्यही भएर नि सज्जन, यहाँ कलीमा चाहिँ सबभन्दा पहिला कलीबाट पार हुनका लागि, कलीबाट मुक्ति हुनका लागि भगवानको नाम नै जप्नु पर्छ। भगवानको नाम नजपेसम्म, परमात्माको चिन्तन नगरेसम्म मोक्ष प्राप्त गर्न सकिन्न। फेरि कस्तो हुन्छ रे यो घोर कलियुगमा नि, सराले राम भन्न थाल्यो अरे, तर मान्छेका मुखबाट राम भन्न त्यति सजिलो छैन। यही कुरा भन्नुहुन्छ सज्जन कि आउनुहोस् एकैछिन हामी पनि भगवानको नाम जपौँ। बोले भक्त वत्सल भगवानको।
बोले भक्तवत्सल भगवानको। यो घोर कली धपकै बलि सबैलाई पिर पारी, आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरी।
जय हो।
यो घोर कली धपकै बलि सबैलाई पिर पारी, यो घोर कली धपकै बलि सबैलाई पिर पारी, आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरी। आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरी। कल्ली कालैमा नि नारायण कल्ली कालैमा, कल्ली कालैमा नि नारायण कल्ली कालैमा। रम्बोल्यो मैनाले तर मान्छेले बोल्दैन, रम्बोल्यो मैनाले तर मान्छेले बोल्दैन। यो घोर कली धपकै बलि सबैलाई पिर पारे, यो घोर कली धपकै बलि सबैलाई पिर पारे, आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरी। आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरी।
आएर
राधे
हरि बोल। सबैले मिठो मिठो तालीको सेवा गर्नुहोला। जय राधे।
बोले भक्तवत्सल भगवान की। यो कलिकालमा सब माया जालमा चुर्लुमै डुबेर, यो कलिकालमा सब माया जालमा चुर्लुमै डुबेर, चोर्ने र ढाँट्ने कमाउने धुनमा प्रभुलाई भुलेर, चोर्ने र ढाँट्ने कमाउने धुनमा प्रभुलाई भुलेर, यो कलिकालमा सब माया जालमा चुर्लुमै डुबेर, यो कलिकालमा सब माया जालमा चुर्लुमै डुबेर, चोर्ने र ढाँट्ने कमाउने धुनमा प्रभुलाई भुलेर, चोर्ने र ढाँट्ने कमाउने धुनमा प्रभुलाई भुलेर, यो घोर कली धपकै बलि सबैलाई पिर पारी, यो घोर कली धपकै बलि सबैलाई पिर पारी, आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरी। आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरी।
जय हो कृष्ण कन्हैया लाल की,
जय हो,
सद्गुरु महाराज की,
जय हो,
सप्ताह ज्ञान महायज्ञ की।
जय हो। हिन्दूहरूको वेद र शास्त्र घर घरमा सस्ता छन्, हिन्दूहरूको वेद र शास्त्र घर घरमा सस्ता छन्, आफ्नो संस्कृति भुलेर आज विदेशी अपनाउँछन्, आफ्नो संस्कृति भुलेर आज विदेशी अपनाउँछन्। यो घोर कली धपकै बलि सबैलाई पिर पारे, यो घोर कली धपकै बलि सबैलाई पिर पारे, आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरी। आएर प्रभु रक्षा गरिदेऊ भक्तको पिर हरी।
तालमा प्रभुलाई भुलेर, यो कलिकालमा कमाउने तालमा प्रभु बन्दा छन्। धन भक्ति गर्ने फुर्सद छैन, व्यर्थैमा झुल्दा छन्। धन भक्ति गर्ने फुर्सद छैन, व्यर्थैमा झुल्दा छन्। यो कलिकालमा कमाउने तालमा सब अन्धो बन्दा छन्। यो कलिकालमा कमाउने तालमा सब अन्धो बन्दा छन्। ध्यान भक्ति गर्ने फुर्सद छैन, व्यर्थैमा झुल्दा छन्। ध्यान भक्ति गर्ने फुर्सद छैन, व्यर्थैमा झुल्दा छन्। यो घोर कली धपकै बलि सबैलाई पिर पारी। यो घोर कली धपकै बलि सबैलाई पिर पारी। आएर प्रभु रक्षा गरिदेऊ भक्तको पीर हरी। आएर प्रभु रक्षा गरिदेऊ भक्तको पीर हरी। आएर प्रभु रक्षा गरिदेऊ भक्तको पीर हरी। भक्तको पीर हरी, भक्तको पीर हरी, भक्तको पीर हरी। बोले भक्त वत्सल भगवान की।
जय। यस्तो प्रकारले सज्जन जब कलीलाई बास दिनुभयो, बस कली भनेर बास दिइसकेपछि हेर्नुहोस् है, अब भगवान यहाँ वर्णन गर्दै हुनुहुन्छ कली राजा परीक्षितमाथि सवार कसरी हुन्छ रे। एक दिन आफ्ना दरबारमा यसो घुम्दै जाँदा त एउटा ढोकामा बडो ठुलो तालचा मारेको थियो। राजा परीक्षितले सम्झिनु भएछ यो तालचाभित्र चाहिँ मेरा पुर्खाहरूले के राखेका होलान् त। गएर त्यो तालचा खोलेर चाबीले तालचा खोलेर भित्र हेर्दा त मणि नै मणि जडित एउटा दिव्य मुकुट रहेछ। यसो सम्झिनु भएछ है, मेरा पुर्खाहरूले मलाई राजा घोषित गरेका दिन यो मुकुट लगाइदिया भए हुन्थ्यो नि त, कहाँबाट यो चाहिँ भित्र थुन्नु भएछ, आज आफै लाउनु पर्यो भनेर त्यो शिरमा लगाइराखेको मुकुटलाई झिकेर अर्को त्यो मणिद्वारा जडित मुकुट चाहिँ धारण गर्ने बित्तिकै जीवनमा कहिल्यै वन विहार गर्न यानि कि शिकार खेल्न भनेर नजाने राजा आज शिकार खेल्न जाउँ जाउँ लाग्न थाल्यो। त्यो मुकुट लगाइसकेपछि एकदा धनुरुद्यम्य विचरन् मृगया वने मृगाननुगत श्रान्त क्षुधिता तृषितो वृषम्। एकदा धनुरुद्यम, धनु उठाएर राजा परीक्षित शिकार खेल्न भनेर जानुभएछ सेनाका साथमा। जब जङ्गलमा जाँदै गर्दा तानी सज्जन शिकार खेल्न कहिल्यै नगएको व्यक्ति, अनुभव छैन, के गर्ने कसो गर्ने थाहा भएन। सेना एकातिर लागे, राजा अर्कातिर लागे, तितर बितर भए, सबै हराए, कता के के भयो। अन्तिममा राजालाई भोक पनि लाग्यो, प्यास पनि लाग्यो, अब कहाँ जाने त भन्दा यसो जङ्गलमा कुनै साधु सन्तको कुटी भेटेदेखि गएर भोजन गर्ने थिए। केही कन्दमूल फलार मिल्थ्यो होला, पिउनका लागि पानी थियो होला। खोज्दै खोज्दै जाँदा त अलि पर पुग्नु भएछ श्रृङ्गी मुनि। श्रृङ्गी मुनिले बास बस्नुभएको, तपस्या गर्नुभएको स्थानमा पुग्नुभयो। श्रृङ्गी मुनिका कुटीमा पुग्दाखेरि चेलाहरू कोही पनि छैनन्, गुरुजी मात्रै हुनुहुन्छ भित्र। त्यो पनि समाधि लगाएका बेला, जप गरेर तप गरेर बसेर समाधि लागेका साधु भित्र हुनुहुन्थ्यो। अब समाधि लागेको साधु र कोमामा गएको मान्छे उस्तै हो हेर्नुहोस्, किनकि त्यो एकैछिनमा खुल्न पनि सक्छ, 10 वर्ष नखुल्न पनि सक्छ। कोमा लाग्यो जो समाधि लागेको साधु त्यहाँ पुग्नुभयो। राजाले यसो हेर्नुभयो, साधु हुनुहुन्छ भित्र, बोलाउनु भयो राजन। राजनले आज सन्तलाई बोलाउनुहुन्छ, हे महाराज, हे ऋषि, म हजुरका घरमा भोकै आएको छु, प्यासै आएको छु, मलाई खानेकुरो केही छ भने दिनुहोस्, पिउनका लागि पानी दिनुहोस्। यसो परतिर माटाको हन्डीमा पानी छ कि भनेर हेर्दा रहेनछ, पानी पनि छैन, कन्दमूल फलार पनि केही छैन। साधुको जम्मा त्यहाँ धुनी लगाएको छ, साधु तपस्या गरेर बसेका छन्, खानेकुरो केही छैन। राजालाई रिस उठ्यो। एक त जङ्गलमा भड्किएर गलेर पुगेको राजा, दोस्रो कुरो भोकले पीडित भएको व्यक्ति, यसै पनि रिस उठ्छ अरे सबै। रिस उठ्ने बित्तिकै यो राजा आयो, सत्कार गर्नुपर्छ, सम्मान गर्नुपर्छ भनेर यो ढोङ देखाउँदो रहेछ। यो साधु आँखा चिम्लेर बस्दो रहेछ, जाने छ यसलाई मैले यसको सातो एकैछिनमा लिन्छु, यसो केही भए तर्साउँथे भनेर बाहिर निक्लिएको त चेलाले भर्खर मारेर फ्याँकेको सर्प रहेछ त्यहाँ, मरेको साप लगाइदिन्छु, आत्तिएर उठोस् न भनेर गएर धनुषका टुप्पाले साप उठाएर लगेर ऋषिका गलामा लगाइदिँदा केही फरक परेन, किनकि साधु समाधिमा हुनुहुन्थ्यो, राजाले हिर्काएको भए पनि थाहा हुन्थेन कि समाधिमा भएका साधु। अब समाधि लागेका साधु के लगाइदियो के लगाइदिएन, तर लाउँदै गर्दा चेला आइपुगेछन् कि जहाँ राजाले सर्प लाउँदै हुनुहुन्छ ठ्याक्कै चेला आए। त्यति गर्दा राजा रिसले बडबडाउँदै लाग्नुभयो बाटो। लागिसक्दा चेलाहरूले देखे, लौ गुरुजीका गलामा त मरेको सर्प लगाइयो त हामीले गुरु कुमारलाई भन्नुपर्छ। शमीक मुनिका गलामा जब मरेको सर्प राजाले लगाइदिइसकेपछि त जानुभयो कौशिकी नदीका किनारमा नुहाउँदै गरेका शमी मुनि, शमी ऋषिका पुत्र श्रृङ्गीले चाहिँ त्यहाँ स्नान गर्दै गरेका समयमा गएर सुनाएछन्, ए गुरु भाइ, हाम्रा गुरुका गलामा त राजा परीक्षितले मरेको सर्प लगाइदिँदै हुनुहुन्थ्यो, हामीले त त्यो देखेर आयौँ भन्ने बित्तिकै ए दुष्ट, त त यत्रो बेरसम्म तेरा पुर्खाले चाहिँ ऋषि महर्षिहरूको आदर सत्कार सम्मान गर्न मात्रै जाने, तर तँ दुष्ट आज अपमान गर्छस् भने तँलाई जिउँदो राख्दिन। त्यति बेलै कौशिकी नदीको कौशिक्यापौपस्पृश्य वाग्वज्र विससर्जः, वाणी रूपी वज्र प्रहार गर्नुभयो अरे। इति लङ्घित मर्यादा तक्षक सप्तमे हनि दंशति स्म कुलङ्गारं चोदितो मे ततद्रुहम्। मर्यादाको उल्लङ्घन गर्नेवाला हे दुष्ट राजा, जुन कुलको अङ्गार सरह रहेछौ तिमी त, त्यस कारणले गर्दा आज दिनका 7 दिनका दिन तिमीलाई तक्षक नाम गरेको नागले डसेर तिम्रो मृत्यु होस्, तत्काल श्राप दिनुभयो। अनि कुदेर आउनुभयो, आफ्ना पिताका गलामा मरेको त्यो साप देख्नुभयो, त्यो मरेको सापलाई सज्जन झिकेर फ्याँकिदिनु भयो र रुन थाल्नु भएछ बसेर। अब रुँदै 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 गर्दाखेरि बिस्तारै हुनु पर्यो विधिको विधान सज्जन। आज विधिको विधान समाधि लागेका सन्तको समाधि खुल्यो। अनि सोध्नुहुन्छ, बाबु के भयो, किन रुँदैछौ? सोध्दै जाँदा श्रृङ्गीले त केही भन्न सक्नु भएन अरे, तर अरू साथीहरूले भने, गुरुजी आज राजा परीक्षित आउनुभएको थियो, राजा परीक्षितले हजुरका गलामा मरेको सर्प लगाइदिनु भयो, अनि गुरु भाइले त ती राजालाई आजका 7 दिनका दिन हजुरको मृत्यु होस् भनेर श्राप दिनुभएको छ भन्ने बित्तिकै समीक मुनिले गाली गर्नुभयो अरे आफ्ना पुत्रलाई। किन गाली गर्नुभयो भने नि, किनकि राजा हुन्, धार्मिक थिए, एउटा गल्ती गरेका थिए हैन, जीवनमा पहिलो गल्ती हो राजाको, तर यसरी मृत्यु दण्ड दिनुहुन्थेन, मार्नु चाहिँ हुन्थेन नि त, तिमीले गल्ती गर्यौ। किनकि यो धरामा अब यस्ता धार्मिक राजा जन्मेलान् या नजन्मेलान् थाहा छैन, तर तिमीले मारेर गल्ती गर्यौ, अन्य केही सजाय दिनु पर्थ्यो उनलाई, तर मृत्युदण्ड दियो बाबु। यो अब मृत्युदण्ड दिएको कुरालाई लुकाएर राख्नु हुँदैन। चेला पठाउनु भयो, जाऊ बाबु सुनाइदेऊ राजा परीक्षितलाई, 7 दिनका दिन हजुरको मृत्यु हुँदैछ अरे भनेर सुनाउनु। तब तत्पश्चात चेला गए, उता राजा पनि रिसाउँदै रिसाउँदै आफ्ना दरबारमा पुगेर जब मुकुट झिकेर तल राख्नुभयो तब होस आयो अरे कि राम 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 राम, आज मैले के गरेँ, पूजा गरेर आउनुपर्ने ऋषिलाई मरेको सर्प गलामा लगाइदिएँ, अपमान गरेँ, अब यसको सजाय चाहिँ मैले पाउनुपर्छ। राजा भन्दै हुनुहुन्थ्यो। भन्दै गर्दा चेला पुगेछन् र भने, राजन हजुरले जुन गुरुजीलाई मरेको सर्प गलामा लगाइदिएको हुँदा गुरु कुमार रिसाएर हजुरलाई श्राप दिनुभएको छ, आजका 7 दिनका दिन हजुरको मृत्यु हुँदैछ अरे, त्यस कारणले गर्दा के गर्नुहुन्छ गर्नुहोस् रे भनेपछि बडो प्रसन्न हुनुभयो, खुसी हुनुभयो अरे राजा परीक्षित सज्जन। अनि राजा परीक्षित खुसी भइसकेपछि तत्पश्चात त्यहाँ के गर्नुभयो, तत्काल आफ्ना छोरा जन्मेजयलाई राज्य सुम्पेर राज्य जिम्मेवार दिएर आफू गङ्गा किनारमा गएर अनसन बस्नुभयो। अब राजालाई श्राप परेको छ, राजालाई चाहिँ कष्ट परेको छ भनेपछि सारा ऋषिहरू जानुभयो अरे त्यहाँ। अत्रि वशिष्ठ च्यवन शरद्वा नरिष्ट नेमि भृगुरङ्गिरास पराशरो गादिसुतोथ राम उतथ्य इन्द्र प्रमदेद्मबाहो। यहाँ भन्दै भन्छ अत्रि वशिष्ठ च्यवन शरद अरिष्ट नेमि भृगु अङ्गिरास पराशर गादी सुत विश्वामित्र गुरु परशुराम आदि गरेका ऋषिहरू सबै जानुभएछ। जाने बित्तिकै राजाले देख्नुभयो ऋषिहरू धेरै आउनुभयो, ऋषिहरूलाई सम्मान गर्नुभयो, सत्कार गर्नुभयो, आसनमा राख्नुभयो। र यहाँ भन्नुहुन्छ राजन, अहो वयं धन्यतमां नृपाणा महत्तमानो ग्रहणीय शिला राज्यं कुलं ब्राह्मण पाद शौचा दोराद विसृष्टं बत गरे अकर्म। दोराद विसृष्ट बत गरे अकर्म। हे प्रभु, यो राजा भएर बसिरहँदाखेरि यो सौभाग्य मैले प्राप्त गर्ने थिइनँ होला, किनकि राजा भएर राजगद्दीमा बसेका बेला त अहिलेसम्म एउटा ऋषि पुगेका थिएनन् मेरा छेउमा। कि जसै राजगद्दी मैले त्याग दिएँ तसै मेरा वरिपरि सारा ऋषि महर्षिहरूको आगमन भयो। भनेपछि प्रभु, सांसारिक कुरामा त वैभव यस आरामले मात्रै, सुख सुविधाले मात्रै नि सज्जन भगवत गति प्राप्त गर्न सकिँदैन अरे। त्याग हुनुपर्छ अरे के खालको त्याग भयो भने मात्रै हामीले प्राप्त गर्न सक्छौँ। राजाहरूलाई यहाँ भन्नुहुन्छ त्यागको मतलब छोडेरै जानुपर्छ, जङ्गलै जानुपर्छ भन्ने होइन। त्याग भावना हुनुपर्छ। गृहस्थमै छौँ, सम्पत्तिभित्रै छौँ, होइन, सुख सुविधाभित्रै छौँ, तर पनि भित्र भावना चाहिँ के हुनु पर्यो, यो चाहिँ क्षणिक हो है, यो क्षणिक हो। सुख सुविधा, एस आराम, सम्पत्ति, धन दौलत, इष्ट मित्र, साथी सङ्गी यी भनेका सबै क्षणिक हुन्, एकछिनका लागि हुन्, क्षणभङ्गुर छ, आज छ भोलि छैन, किनकि सधैँका लागि आँखा सिम्लिएका भोलिपल्ट सज्जन साथ दिने भने उनी परमात्माका निमित्त जे जे कर्म गरियो त्यही मात्रै हो, बाँकी केहीले पनि साथ दिँदैन। सारा ऋषिहरूलाई यही कुरा भन्नुहुन्छ राजा, आज ऋषिहरू आउनु भएको छ, धन्य छु म प्रभु। अब एउटा कुरो भनिदिनुहोस् हे परमात्मा, अर्थोक्त मलाई केही इच्छा अपेक्षा केही पनि छैन, हे ऋषि हो। म्रियमाणस्य किम कर्तव्यम, मर्नेवाला व्यक्तिले के गर्नुपर्छ भनिदिनु न। त्यसबेला एउटा बालुवाको प्यास निर्माण गर्नुभयो अरे भन्नुभयो, प्रभु यहाँ बसेर मर्नेवालाले के गर्नुपर्छ भनिदिनुहोस् त, आग्रह गर्नु। बालुवाको प्यास निर्माण गरेपछि ऋषि ऊ जा भन्ने त्यो जा भन्ने मुखामुख गर्न थाले, को जाने को जाने, त्यहाँ के भनिदिने राजालाई, के सुनाइदिने, कसरी मुक्ति गराइदिने। त्यत्तिकैमा के भएछ त्यहाँ, तत्राभवत भगवान व्यासपुत्रो, तत्राभवत भगवान व्यासपुत्रो, व्यासको पुत्र शुकदेव महामुनिको आगमन भयो। यदृच्छया गामटमानोनपेक्ष अलक्षलिङ्गो निजलाभतुष्टो वृतस्य बालै रवधूतवेशा। अलक्षलिङ्गो निजलाभतुष्टो वृतस्य बालै रवधूतवेशः। अत्यन्त सुन्दर छ हेर्दा बालक, अवधूत वेश धारण गरेको, शरीरभरि खरानी नै खरानी बसेको, फुस्रो छ, सुन्दर छ है। अब आउँदा आउँदै त्यो शुकदेव महामुनिको त्यो सौन्दर्यतालाई देखेर कोही चाहिँ पछि लागे अरे के, मोहित भएर कोही चाहिँ के भन्छ, नागा बाबा आयो नागा बाबा आयो भन्दै ताली बजाउँदै पछि लागे अरे नागा बाबा भन्दै। सिधै गएर कहाँ बस्ने, शुकदेव महामुनिलाई यसो हेर्दै हेर्दै जानुभयो। सारा ऋषि महर्षिहरू बसिराख्नु भएको छ, गएर ट्याप्पसँगले त्यो जुन व्यास बनाइएको थियो नि छ्याप्प बस्दैन भयो। सारा ऋषिको सातो गयो अरे कि अहिलेसम्म कसैले आँटै गरेको थिएन त्यहाँ गएर बस्ने, तर शुकदेव महामुनि आएर ठ्याप्प बस्दिनु भयो। राजा परीक्षित हर्षित हुनुभयो, गोडा धुनुभयो, आज सम्मान गर्नुभयो, सत्कार गर्नुभयो। र यहाँ भन्नुहुन्छ शुकदेव महामुनिको स्वरूपको वर्णन गरिदिनु भएको छ, प्रशंसा गर्नुहुन्छ यहाँ। त्वं द्वैष्टवर्षं सुकुमार पाद करोरुबाहुं स्वकपोलगात्रं चार्वायताक्षं सतुल्यकर्ण सौराननं कम्बसजातकण्ठं। कस्तो साह्रै भन्नुहुन्छ भने त्वं दुई वर्ष, दुई अष्ट वर्षको हुनुहुन्छ अरे। कति? दुई अष्ट, 16 वर्षको हुनुहुन्छ। तर सिधै 16 वर्ष भन्दा हुन्थ्यो नि, किन दुई अष्ट भन्नुभयो भन्दा उमेर चाहिँ 16 वर्ष भयो, व्यवहार चाहिँ 8 वर्षको जस्तो छ, 8 वर्षका नानीको जस्तो छ कि, त त्यही भएर दुई अष्ट वर्ष भन्नुभयो। अब कस्तो छ अरे, सर्लक्क परेका हात गोडा छन् अरे, लामो गर्दन छ, ठुलो चौडो छाती छ हैन, हेर्दै अत्यन्त सुन्दर हुनुहुन्छ र सर्लक्क परेको शरीर गएर छप्प बस्दाखेरि त अत्यन्त सुन्दर, साह्रै राम्रो, हेरिरहँ जस्तो हुनुहुन्छ अरे शुकदेव महामुनि। तब राजा परीक्षितले यहाँ गएर गुरुजी अहिलेसम्म कोही यहाँ बस्ने आँट गरेको थिएन, हजुर बस्नुभयो, अब हजुरलाई प्रश्न गर्छु म। यहाँ भन्नुहुन्छ, अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्य अयद कार्यं म्रियमाणस्य सर्वथा। हे प्रभु, मर्नेवालाले के गर्नुपर्छ भनिदिनु न त्यहाँ बसेर। अब हजुर बसिहाल्नुभयो, यहाँ ऋषिहरू मुखामुख गर्दै हुनुहुन्थ्यो को जाने भनेर, तर हजुर बसिदिएको कारणले गर्दा हजुरलाई प्रश्न गरेँ मैले कि मर्नेवालाले के गर्नुपर्छ के परमात्मा, हे ऋषि, हे परम गुरु, हे योगी भनिदिनुहोस् न भनेर आग्रह परेपछि त शुकदेव महामुनि भन्नुहुन्छ यहाँ, वरियाने सते प्रश्न कृतो लोकहितं नृपः आत्ममे सम्मत पुंसा श्रोतव्यानि सोया परः। वरियाने सती प्रश्न, हे राजन, हजुरले गरेको जुन प्रश्न छ नि अत्यन्त कल्याणकारी प्रश्न छ, अत्यन्त बडो राम्रो प्रश्न गर्नुभएको छ हजुरले। किन राम्रो गर्नुभयो अरे, किन प्रश्न राम्रो भयो अरे भन्नुहुन्छ भने, कृत लोकोहितम, लोकहितका लागि जुन प्रश्न गर्नुभयो आफ्ना लागि गर्नु भएन अरे, किनकि म मर्दैछु मैले के गर्नुपर्छ भने भए त व्यक्तिगत हुन्थ्यो नि त, तर मर्नेवालाले के गर्नुपर्छ भनेर सोध्नु भएछ कि आखिर मर्ने त सबै हो नि त, त्यो त लोकका हितका लागि भयो अरे, मर्नेवालाले के गर्नुपर्ने रहेछ। तब यहाँ भन्नुहुन्छ, अब राजा परीक्षितलाई त मर्ने कुरा थाहा भयो र मर्नेवालाले के गर्नुपर्छ भन्नुभयो, तर हामी संसारमा रहेका व्यक्तिलाई चाहिँ थाहा छैन अरे। हेर्नुहोस् मर्ने कुरा। अब यहाँ के छ भने राजालाई 7 दिनमा मर्ने श्राप पर्यो, हामी सबैले यो बुझिरहेको छौँ होइन, राजालाई 7 दिनमा मर्ने श्राप पर्यो र श्राप पर्यो, राजा 7 दिनमा मर्दै हुनुहुन्छ, तर हामी पनि मर्ने चाहिँ 7 दिन अरे है प्रभु, 7 दिनभन्दा अर्को दिन हाम्रो पनि छैन। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, भोलिपल्ट फेरि आयो आइतबार, भनेपछि 7 दिनभन्दा 105 वर्ष बाँचे पनि मर्ने चाहिँ त्यो 7 दिनभित्र हो। त्यसले गर्दा 7 दिनमै मृत्यु हुन्छ। अब हामी के गर्दैछौँ अरे, निद्रयाम ह्रियते नगतम व्यवायेन च वावय दिवाचार्थे हया राजन कुटुम्ब भरणे नवः। शुकदेव महामुनि भन्नुहुन्छ, तपाईँलाई पो थाहा भयो, चराचर जगतका प्राणीलाई थाहा छैन हामी कसरी बिताइरहेका छौँ अरे भने, निद्रयाम ह्रियते नगत, राति सुतेर बिताउँदैछौँ, सुतेर गइहाल्यो। दिउँसो चाहिँ कुटुम्ब भरणे नभा, एक्लै अर्कालाई खुसी पार्ने चक्करमा दिन जाँदैछ अरे। बाले होइन, छोराछोरी श्रीमती खुसी पार्ने चक्करमा बा लाग्नु भएको छ, आमा पनि श्रीमान र छोराछोरी खुसी पार्ने चक्करमा लाग्नु भएको छ, छोरो बाबुआमा र आफ्ना परिवारलाई खुसी पार्ने चक्करमा लागेको छ, छोरी पनि सारा आफ्ना परिवारलाई खुसी पार्ने चक्करमा लागेका छन्। खुसी पार्ने चक्करमा लाग्दा लाग्दै कुन दिन आफ्नो विश्राम आउने लिने दिन आउँछ थाहा नै हुँदैन। जीवन त्यसरी जाँदैछ, एकले अर्कालाई खुसी पार्ने क्रममा मात्रै गइरहेको छ। कति बेला विश्राम लिन्छ त्यसको हामीले के के गर्नुपर्छ भन्ने कुरा थाहा छैन। हामीले गर्नुपर्ने कर्तव्यहरू छन्, तर त्यो कर्तव्यबाट हामी पर छौँ। हामी यो चराचर जगतमा आइरहँदा नै छ त, हामी आएर कर्म गरिरहँदाखेरि हामी कोही नाम कमाउन आएछौँ अरे, कोही काम सक्न आएछौँ, कोही दाम कमाउन आएका छौँ के प्रभु हरि ओम। र कोही नाम कमाउने, कोही काम सक्ने कोही दाम कमाउने चक्करमा हामी आइरहेका छौँ, हिँडिरहेका छौँ, बोलिरहेका छौँ, कुदिरहेका छौँ। र भनिदिनुहुन्छ कविहरू, लोभी द्रव्य पिशाच मर्छ बिचरो हादाम दामै भनी, कामी केवल पर्दछ कालका मुखमा हा काम कामै भनी, दम्बी पाप लुकाई मर्छ बिचरो हा नाम नामै भनी, जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भनी। लोभी द्रव्य पिशाच भन्ने हेर्नुहोस्, जो पैसाका पछाडि मात्रै दौडिन्छ नि उनले चाहिँ के गर्छन् अरे, पैसा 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 भन्दा भन्दै यति कमाउँछु उति कमाउँछु, यो गर्छु र त्यो गर्छु भन्दा भन्दै मर्ने दिन आउँछ अरे सज्जन। तर कहिल्यै पनि तृप्त हुँदैन, कहिल्यै पनि अगाइँदैन, पैसाले कहिल्यै पुग्दैन सज्जन भनिएको छ कि। अहिले यो कली जब व्यक्त हुँदै गयो नि, कलीको उत्तरार्ध चढ्दै गयो नि, तब कस्तो हुन्छ अरे, टका धर्म टका कर्म टका हि परमं तप, यस्य पार्श्वे टका नास्ति हाटक टकटकाय च। टका भनेको पैसा हो है, जसले यो भाषालाई बुझ्नुहुन्छ थाहा भइहाल्यो, भाषा नबुझ्नेका लागि मैले क्लियर भन्ने, टका भनेको पैसा हो। अब टका धर्म के गर्नु, धर्म गर्छु भन्यो भने नि पहिला के आउँछ अरे, पैसा। धर्म गर्छु भने अगाडि पैसा लाग्छ कि, बिना पैसा धर्म हुँदैन। अब होइन एउटा राम्रो काम गरेर देखाउनु पर्यो हो भन्ने लाग्यो भने पहिला त्यसमा पनि अगाडि पैसै हिँड्छ, बिना पैसो काम राम्रो हुँदैन। टका धर्म टका कर्म। होइन यो संसार केही होइन रहेछ, काशीमा जान्छु र तपस्या गरेर बस्छु भन्यो भने पनि पैसा अगाडि लाग्छ अरे के, काशीसम्म जाने भाडा त चाहियो त। त्यस कारणले गर्दा जहाँ जे गर्न पनि पैसा चाहिन्छ। यस्य पार्श्वे टका नास्ति, जसका पासमा टका छैन नि, टका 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 भन्दा भन्दै मर्ने दिन आउँछ अरे के, पैसा हा पैसा हा पैसा हा पैसा भन्दा भन्दै मर्ने दिन आउँछ अरे। त्यही भएर एउटा हिन्दीमा भनाइ छ कि पीछे पीछे मैं चलता हूँ, आगे आगे पैसा। हामी चाहिँ पछि पछि हिँड्छौँ अरे के, अघि अघि पैसा जान्छ। बिना पैसा जिना मुस्किल यो जिन्दगी कैसा हेर्नुहोस्, यो बनाइदिएको छ भगवान्ले। यस्तो पैसा बिना त जिउनै गाह्रो छ अरे, यो कली हो त्यसमाथि पनि सक्दैन। यस्ता प्रकारले यहाँ वर्णन गर्दै हुनुहुन्छ। र अब कोही पैसा कमाउनका लागि आछौँ तर मर्ने बेलासम्म पुग्यो कि पुगेन, हैन, अन्तिम सास फेर्दै गर्दा पैसाबाट विरक्त भयौँ या भएनौँ त्यो आफ्नो ठाउँमा छ। हेर्नुहोस्, विरक्त भइयो भगवान्तिर ध्यान गयो भने त ठिकै छ, होइन पैसा यति चाहिँ कमाउन बाँकी थियो मरिहाल्ने भएँ भन्यो भने चाहिँ फेरि अर्को जन्ममा के होइन हो त्यो पनि थाहा छैन। र अब कोही आएका छौँ अरे काम सक्ने, काम यति चाहिँ सकिहाल्छु होइन। कतिपय बा आमा भन्नुहुन्छ साँझ पऱ्यो नि, ए बा आमा रात पऱ्यो छोडौँ न भन्दा होइन यति चाहिँ सक्न पाए त भोलिलाई ढुक्क हुन्थ्यो है भनेर मरिहत्ते गऱ्यो, भोलिपल्ट बिहान उस्ता उस्तै छ काम, काम कहिल्यै सकिन्न। काम कहिले सकिन्छ भने नि, काम भनेको चाहिँ मरेपछि मात्रै सकिन्छ अरे। मरेर 13 दिनका दिन मात्रै भन्छौँ नि हामी फल्नाको काम सक्ने हो, आज फल्ना बाको काम सक्ने दिन पो रहेछ त, 13 दिन भइसकेछ हामी भन्दैछौँ। आज फल्नी आमाको काम सक्ने दिन रहेछ, 13 दिन भएछ हामी भन्दैछौँ। हेर्नुहोस्, भनेपछि काम सकिने भनेको नि सज्जन मृत्यु पश्चात मरेपछि मात्रै सकिन्छ, बाँचुन्जेल काम कहिल्यै सकिन्न। अब अर्को आएका छौँ अरे के भन्दाखेरि नाम कमाउने के, यो गर्दा नाम कमिएला, एउटा केही गर्न पाए नाम कमिन्थ्यो होला भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै मर्ने दिन आउँछ अरे। अब कमिन्छ कि कमिँदैन के नाम चाहिँ? भाग्यमा छ भने कसै कसैको कमिएला होइन, दुई चार गाउँले चिन्लान्, एउटा देशले चिन्ला अथवा दुई चारवटा देशले चिन्ला होइन, कमाइएला। भाग्यमा छैन भने कमाउने चक्करमा सब थोक गुमाउँछौँ, नाम कमिनेवाला छैन। तर भगवानका प्रिय भक्त चाहिँ त्योभन्दा फरक छन् अरे। कस्ता फरक छन् त?
उनीहरूलाई नामको पनि मतलब छैन, उनीहरूलाई कामको पनि मतलब छैन, उनीहरूलाई दामको पनि मतलब छैन, केवल उनीहरूलाई के को मतलब छ? जान्छन् भक्त मुसुक्क हाँसी खुसी भई हा राम रामै भने। बाँचुन्जेल पनि राम राम भन्छन् अरे, मर्ने बेलामा पनि हाँस्दै हाँस्दै नै राम राम भन्दै यो धरा छोडेर जान्छन् सज्जन। त्यस कारणले गर्दा राम नै सबैभन्दा महत्त्वपूर्ण छ। हेर्नुहोस्, एकजना सन्त हुनुहुन्थ्यो राजेश्वरानन्दजी महाराज, जसको सान्निध्यमा बसेर हामीले पनि कथा सुन्यौँ। राजेश्वर जसले रामायण कथा मात्रै व्याख्या गर्नुभयो, अन्य पुराणलाई व्याख्या गर्नु भएन, रामायण कथा मात्रै भन्नुहुन्थ्यो। सबैले भन्थे दोस्रो हनुमानको अवतार भनेर सबैले व्याख्या गर्थे। उहाँलाई मर्ने बेलामा देख्न पाइएन, सुनेको मात्रै हो। व्यासमा कथा सकेर समापन गरेर राम भनेर बोलाउँदा पुर्लिक्क प्राण गयो अरे व्यासमा। हेर्नुहोस्, भनेपछि हो यस्ता भक्त जो चाहिँ परमात्मालाई पुकार्दा पुकार्दै राम भन्दा भन्दै देहलाई त्याग गरेर जानुहुन्छ। आउनुहोस् एकैछिन हामी पनि तिनी रामको महिमालाई वर्णन गरौँ। बोले आनन्द कन्द भगवानको
मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, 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 मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर।
जय हो। श्री राधे। सबैले तालीको साथ।
मेरो घर मेरो द्वार मेरो कारोबार, मेरो घर मेरो द्वार, मेरो घर मेरो द्वार मेरो कारोबार, मेरो घर मेरो द्वार मेरो कारोबार, मेरो जग वस्तु मेरो जहान परिवार, मेरो जग वस्तु मेरो जहान परिवार, इष्ट मित्र भन्ने इष्ट मित्र भन्ने सबै नाता एक दिन तोडेर, इष्ट मित्र भन्ने सबै नाता एक दिन तोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर।
पाप पुण्य साथली जो छ आफ्नो कमाई, पाप पुण्य साथली जो छ आफ्नो कमाई, जहान परिवार नाथ कुटुम्बलाई रोवाई, जहान परिवार नाथ कुटुम्बलाई रोवाई। बाँसको डोली माथि चढी, बाँसको डोली माथि चढी सेतो वस्त्र ओढेर, बाँसको डोली माथि चढी सेतो वस्त्र ओढेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर। मुठी बाँधी आयो हामी जान्छौँ हात खोलेर, मुठी बाँधी आयो हामी जान्छौँ हात खोलेर, प्यारो लाग्ने शरीर पनि जलाइदिन्छ लगेर, प्यारो लाग्ने शरीर पनि जलाइदिन्छ लगेर। कसले लाग्यो आफूसँग, कसले लाग्यो आफूसँग धेरै धन जोडेर, कसले लाग्यो आफूसँग धेरै धन जोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर नाता एक दिन तोडेर, जानु पर्ने छोडेर नाता एक दिन तोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, मेरो मेरो भन्दा भन्दै जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, जानु पर्ने छोडेर, जानु पर्ने छोडेर। बोले भक्तवत्सल भगवान की।
जय हो। यस्तो प्रकारले सज्जन हामी यो धरामा आएका छौँ। अन्तिममा यहाँबाट जाँदै गर्दाखेरि लिएर जाने चिज केही पनि छैन रे। हामी केही लिएर जान सक्दैनौँ। बस के लान्छौँ, हामीले गरेको जुन कर्म छ नि, जस्तो कर्म गर्छौँ बस त्यहीलाई लिएर जाने हो, बाँकी त किन लान सक्छौँ रे। जबसम्म यावत जबसम्म रहन्छौँ यो धरामा नि, त्यस्तो कर्म गर्नुपर्छ रे जो भोलि यो शरीर छेलिँदै गर्दाखेरि हामी अमर बन्न सकियोस् के। यो शरीरलाई छेल्नका लागि पर्दा लगाउँदै गर्दाखेरि यो हाम्रो शरीरले गरेका कर्म चाहिँ अमर रहन्छन् अरे के। हो, त्यस्तो कर्म गर्न सकियोस्। किनकि हामी नै भन्दैछौँ यी हाम्रा बाहेरले निर्माण गर्नुभएको मन्दिर हैन, यी हाम्रा बाहेरले निर्माण गर्नुभएको स्कुल, यी हाम्रा बाहेरले रोप्नुभएका वरपिपल हैन। किन भन्दा हो त्यस्तै कीर्तिहरू चाहिँ अमर रहेर जान्छन् सज्जन। बाँकी खान बस्न हिँड्न सुत्न उठ्न आदि त पशुले पनि गर्छ सज्जन, त्योभन्दा फरक हामी हुनुपर्छ अरे। यही कुरालाई भन्दैन भयो। तर मानव देह भनेको यस्तो अरे कि मृत्युलाई देखेर पनि नदेखे जस्तो गर्ने, देखेर पनि देह पद्य कलात्राणि स्वादमाशयने ससस्वपि तेषां प्रमत्त निधनं पश्यन् अपि न पश्यति। देखेर पनि नदेखे जस्तो गर्ने चाहिँ हामी मानव अरे। किन भन्नु न, हिजो सँगै खेलेको, सँगै खाएको, सँगै बसेको, सँगै हिँडेको साथीको ठ्यास्स मृत्यु हुन्छ, प्राण जान्छ। भोलिपल्ट हामी रुँदै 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 त्यो साथीलाई लिएर जान्छौँ र घाटसम्म पुर्याउँछौँ। साथीलाई आगो लगाउँदै गर्दाखेरि हाम्रा शरीरले भन्छ, सज्जन के रहेछ संसार, आखिर एक दिन म पनि जानुपर्ने रहेछ, हिजो सँगै बसेको साथी आज गयो, तर 10 मिनट बित्न पाएको छैन, 50वटा समस्याले सतायो, भाग्यो, त्यो जल्दै गर्छ त्यो साथी। हो, मृत्युलाई देखेर पनि नदेखे जस्तो गर्ने चाहिँ हामी मानव अरे। तिनवटा अवस्था सधैँ हुन्थ्यो भने नि प्रभु भगवानलाई प्रत्यक्ष भेट्थ्यौँ अरे। यहाँ कथा सुनत मुर्दा जलत विषय भोग के अन्त, सामती हरदम बने काहे न मिले भगवान। त्यो तिनवटा अवस्थाको मती चाहिँ सधैँ हुन्थ्यो भने यहाँ भगवान भेटिन्थ्यो अरे क्या हामीले। कथा सुन त कथा सुनेका बेला संसार के हो रहेछ र, केही रहेनछ, यही सिकाउँछ शास्त्रले, यही भन्छ गुरुहरूले, यही व्याख्या गर्नुहुन्छ, संसार केही होइन है, क्षणभङ्गुर हो, आज छ भोलि छैन भनेको हुन्छ। अब त्यो मती के हुन्छ अरे, कति बेर रहन्छ अरे कथा सुनुन्जेल मात्रै, गेटबाट बाहिर गएपछि त्यो रह्यो, भित्रै रह्यो, हामी मात्रै बाहिर निक्लेर गयौँ, त्यो सधैँ हुँदैन। अब मुर्दा जल त घाटमा मलामी गएका बेला मुर्दा जल्दै गर्दाखेरि के रहेछ जिन्दगी, आज आगो भयो, खरानी भयो, सकियो, अस्तित्व हरायो, हामी नै भन्छौँ, दुःखी हुन्छौँ, तर त्यो पनि क्षणै थोरै बेर मात्रै आउँछ अरे। त्यस पछाडि हिँड्यौँ। कुनै पनि कर्म गरेर थकित भएका बेला, कुनै पनि कर्मलाई तृप्तता प्राप्त गर्दै गर्दै थकित भएका बेला यो दिक्क लाग्दो कर्म कति गर्नु, हिजो यही गरे, आज यही गर्ने, भोलि यही गर्ने, एकछिन आउँछ अरे, तर क्षणिक मात्रै आउँछ, फेरि छोडेर जान्छ। हो त्यस्तै त्यो मती चाहिँ सधैँ बन्थ्यो भने भगवान् यहीँ भेट्थ्यौँ अरे, तर बन्दैन प्रभु, के गर्नु। संसार हजारवटाले हामीलाई सांसारिक कुराले सदैव समाइरहन्छ। त्यस कारणले गर्दा राजन परीक्षित हजुरले भागवत सुन्दा पनि हुन्छ है, 7 दिन भन्नुभयो। अब 7 दिन भागवत सुन्दा पनि हुन्छ अथवा तपस्या गर्दा पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने बित्तिकै त ए प्रभु मसँग 7 दिन मात्रै छ है, धेरै लामो चाहिँ लेठा नलाउनु भन्नुभयो कि भन्ने बित्तिकै प्रश्न गर्नुहुन्छ यहाँ 7 दिन थोरै हो। खटवाङ्ग नाम गरेका राजाले 2 घन्टामा आफूलाई मुक्ति बनाएका थिए, 2 घन्टामा मुक्ति बनाएका थिए। कस्तो थिए? खटवाङ्ग नाम गरेका राजा, सूर्यवंशी पहिलो राजा खटवाङ्ग दिव्य। अब राजाको धार्मिकता अत्यन्त प्रबल थियो, धर्म कर्ममा बहुत रुचि राख्ने धार्मिक व्यक्ति। एक दिन एकजना सन्तसँग भेट्नुभएछ, जुन सन्तले मर्ने कुरा भन्दैनहुन्थ्यो अरे, धेरैले भन्दैनन्, तर ती सन्त चाहिँ तपाईँ यति बेला मर्नुहुन्छ, यो महिनामा मर्नुहुन्छ, सबै भन्दैनहुन्थ्यो। आफ्नो पनि भन्नुहुन्थ्यो अरे कि म पनि फल्ना दिन मर्छु, होइन? त्यो खालको साधना भएका सन्तसँग भेट भएछ राजा खटवाङ्गको। अरे राजाले सोध्नु भएछ, प्रभु मेरो आयु कति लामो छ भन्दा तपाईँ अब 2 घन्टाभन्दा बेसी बाँच्नुहुन्न भन्दै फेरि, अब 2 घन्टाभन्दा तपाईँको आयु छैन। राजालाई भएको केही छैन तगडासन। राजाले सम्झेछन् साधुले भनेको झुटो हुँदैन। तत्काल परिवर्तन भयो अरे के भित्रको सोचाइ परिवर्तन भएपछि मुक्ति हुन केही बेर लाग्दैन सज्जन। तर सबभन्दा ठुलो कुरा चाहिँ सोचाइ हो। हाम्रो सोच परिवर्तन भएन भने नि केही हुनेवाला छैन। सोच नै हो सबभन्दा ठुलो परिवर्तन हुनुपर्ने। र अब राजाले तत्काल त्यो राजवैभवती कुरालाई केही सम्झेनन् के उनले, तत्काल बसेर भगवानको चिन्तन गर्न थाले, माला जप्न थाले अथवा मनमा नै जप्न थाले, जे गरे गर्दा गर्दै गर्दा गर्दै मुक्ति हुने बेलामा हाँस्दै हाँस्दै प्राण निक्लेर गयो अरे राजाको। तत्काल भगवत चरणमा पुग्यो भने 2 घन्टामा, सांसारिक कुरालाई केही सम्झेनन् भने 2 घन्टामा पनि मुक्ति हुन्छ भने 7 दिन त थोरै होइन त, 7 दिनमा त के के गर्न सकिन्छ भन्नुभयो र सम्झाइदिनु भयो सर। अब यहाँ तपस्या गर्ने विधि बताउनुहुन्छ। यदि तप गर्न जाने हो भने नि के गर्नुपर्छ अरे? जितासन जिताश्वास जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्धारये धियः। जितासन, सबभन्दा पहिला आसनलाई जित्नुपर्छ अरे। तपस्या गर्न जान्छु भन्ने मान्छेले के गर्नु पर्यो? बस्ने अभ्यास गर्नु पर्यो। एकै दिन 2 घन्टा बसेर हुँदैन है, याद गर्नु होला। कोही तपस्वी बन्छु भविष्यमा भन्ने हो भने आज 5 मिनट बस्ने, भोलि 7 मिनट बस्ने, पर्सि 10 मिनट बस्ने, 12 मिनट बस्ने, 15 मिनट बस्ने गर्दै जानुभयो भने नि एक दिन दिनभरि बस्न सक्नुहुन्छ कि पलाँटी कसेर। त्यो अभ्यास प्र्याक्टिस गर्दै जाँदाखेरि बस्न सकिन्छ। तर एकै दिन 3 घन्टा बस्छु भन्नु भने चाहिँ घुँडो दुखेर भोलिपल्ट उठ्नै सकिँदैन। त्यसले गर्दा एकै दिन बस्ने होइन, अभ्यास गर्ने, जे पनि बिस्तारै क्रमैसँग। किनकि हामीहरूलाई यति बेर बस्न गाह्रो भएको छैन, अब भविष्य थाहा छैन, तर यति बेर गाह्रो भएको छैन। किन भन्दा हामी गुरुकुलमा यो भुइँमा बसेर गुरुकुलमा पढेको गुरुले नै पलाँटी कस्न सिकाउनु भयो कि त्यहाँ 5 मिनट बस्यौँ, 10 मिनट बस्यौँ, बस्दा गर्दा बस्दै यी शरीरको भाग जस्तो बनायो त्यस्तै हुन्छ अरे शरीरलाई। शरीर भनेको लाबर हो, जस्तो बनायो त्यस्तै हुन्छ। र अब यहाँनिर भन्दै हुनुहुन्छ आसनलाई जित्ने सबैभन्दा पहिला। अनि जित श्वास तपस्वी व्यक्तिले नि ढक्क बसेपछि अर्काले देख्दा चाहिँ होइन हल्ल्या छैन कि क्या हो भन्नुहोस् अरे कि सास फेर्दैछ त्यसले भन्नुहोस् अरे। श्वासको गतिलाई मन्द गर्ने, जितसँग एक्लै बस्नुपर्छ अरे तपस्या गर्ने। दुईजना भइयो भने त नि अल्छी लागेका बेला कति माला घुमायो हो भन्ने हुन्छ अरे। तर छेउमा कोही छैन भने त उनै भगवान्सँग बोल्ने हो, उनैको माला घुमाउने हो, उनकै नाम जप्ने हो, छेउमा त कोही छैन नि त, कोसँग बोल्नु र, एक्लै बडबडाउने हो बरु भगवान्सँग। त्यसले गर्दा एक्लै बस्नुपर्छ। जितेन्द्रिय, अब गाह्रो यहाँनिर छ, इन्द्रियलाई जित्नुपर्छ, बसमा राख्नुपर्छ इन्द्रियलाई। किनकि इन्द्रिय जता जता दौडिए नि त्यता त्यता आफ्नो मन चलाइयो भने कुनै चिजमा पनि हामीले सिद्ध प्राप्त गर्न सक्दैनौँ, सिद्धता। अब इन्द्रियलाई चाहिँ आफूले बसमा राखेर कुन बेला कुन इन्द्रियलाई प्रयोग गर्ने त्यो आफूले त्यो गर्नुपर्छ अरे। कुन बेला कुन इन्द्रिय प्रयोग गर्ने त हो, त्यो चाहिँ आफूले आफ्ना बसमा इन्द्रियलाई राख्नुपर्छ। अब सबभन्दा गाह्रो त इन्द्रियको राजा पो छ त मन हो, यसलाई बसमा राख्न चाहिँ निकै गाह्रो पर्छ अरे। अहिले यहाँ बसिरहेछौँ होइन, थोरै छैन पुराण सुनेर बस्ने चाहिँ कतिको मन कहाँ कहाँ भागेको छ अब भनेर साथै छ र होइन, कहाँ कहाँ भागेको छ, कहाँ कहाँ पुग्यो, कसको सोचाइ कहाँ पुग्यो, कसको कहाँ पुगेको छ है। यो मन भन्ने चिज त्यस्तो अरे, तर भरे भरे आउँछ, छोड्दैन कि, घुम्न पनि जान्छ, भरे आउँछ, सँगै साथै पनि हुन्छ। र यो मनलाई पनि बसमा राख्न सकियो भने अब सबभन्दा स्थूल स्वरूप भगवानको दर्शन गर्नुपर्छ अरे। स्थूल भनेको ठुलो, ठुलो भनेको के? ब्रह्माण्ड, ब्रह्ममय अण्ड, त्यो गोलाकारको पृथ्वीलाई चाहिँ सबभन्दा पहिला हृदयमा सम्झिनुपर्छ। आँखा चिम्लिने बित्तिकै त्यो गोलाकारको पृथ्वी हृदयमा आयो भने अब भगवानलाई दर्शन गर्न सकिन्छ अरे। अनि त्यो गोलाकारको पृथ्वीलाई चाहिँ आकार आफूले बनाउने हो कि भगवानका यहाँ आँखा छन्, भगवानका यहाँ मुख छ, यता कान छन्, यहाँ शिर छ, यहाँ हात छन्, यता पाउ छ भनेर बनाउँदै गएपछि अब मन्दिरमा हुनुभएको भगवानको दर्शन हुन्छ हामीलाई। पहिला स्थूलको हुन्छ, पछि सूक्ष्मको। सूक्ष्म भनेको सानो जो मूर्तिकारले कुदेर मन्दिरमा राखिदिनु भयो भगवान हो, मन्दिरमा हुने भगवानलाई हृदयमा राख्न थाल्यौँ भने नि अब विराट स्वरूप परमात्माले दर्शन आफै दिनुहुन्छ। त्यस बिचमा मन एकाग्रता चाहिँ हुनु पर्यो। किनकि चराचर विश्व ब्रह्माण्डमाथि हामी कतिपय प्रश्न गर्छौँ कि भगवान कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कसले देख्या छ। म त विज्ञान पढेको व्यक्ति पो त, त्यो आध्यात्म मैले मानिरहन पर्दैन। तर विज्ञान पढेको व्यक्ति भनिरहँदा उहाँले पनि त्यो भगवान भन्ने अङ्कलाई चाहिँ नि भन्दा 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 गरेर जानुभएको छ है। भगवान कसलाई भनिन्छ, ब्रह्म कसलाई भनिन्छ त भन्दा यथास्थितिमा रहने व्यक्तिलाई ब्रह्म भनिन्छ। न ठुलो न सानो न बुढो न भर्खरको, सदैव यथास्थितिमा रहने व्यक्तिलाई भगवान भनिन्छ। जो 9 को अङ्क हो त्यो चाहिँ भगवान ब्रह्म परक अङ्क हो। त्यो धेरै हुँदैन, थोरै हुँदैन। एउटा हिसाब भनिहेरौँ ल, म हुन चाहिँ संस्कृतको विद्यार्थी, हिसाब बिग्रियो भने तपाईँहरू सबै जान्ने हुनुहुन्छ, मिलाएर बुझ्नु होला। 9 को अङ्क कसरी ब्रह्म परक अङ्क हो, कसरी घट्दैन कसरी बढ्दैन भने 9 एका 9, 9 दुना 18 हुन्छ। सबभन्दा पहिला त्यसलाई विभाजन गरिदिनुहोस् त्यो 18लाई। 1 र 8 भयो नि, त्यसलाई जोड्दाखेरि 9 हुन्छ। 9 दुना 18, 9 तिया 27 हुन्छ। 2 र 7 त्यो पनि भरे 9 नै हुन्छ। 9 चौको 36 हुन्छ, 3 र 6 त्यो पनि 9 नै हुन्छ। 9 पञ्चे 45, 4 र 5, 9 छक्का 54, 5 र 4, 9 सत्ता 63, 6 र 3, अनि 9 अट्ठा 72, 7 र 2, 9 नहङ 81, 8 र 1, 9 दशङ 90, 0 र 9, यानि कि कहीँ जानेवाला छैन, 9 9 नै रहन्छ।
तर 7 को गर्नु होला, 6 को गर्नु होला, त्यस्तो हुँदैन, फरक पर्छ भने हो। यो अङ्क चाहिँ जो हो ब्रह्मपरक अङ्क हो। अब ब्रह्मपरक अङ्क भइसकेपछि यसैलाई रटेर हामी त्यो स्थान प्राप्त गर्न सक्यौँ। अब भन्दैछौँ हामी नि भगवान कहाँ हुनुहुन्छ। अब ब्रह्म भन्यो, ब्रह्मको आकार हुँदैन। भनौँ हामीले देख्दाखेरि नौको यसो घुमेको छ भनौँला अरे, तर कस्तो छ त हैन? किनकि परम ब्रह्मको आकारै हुँदैन कि। त्यो आकार भनेको त ब्रह्मा विष्णु महेशमा पछि आएर त्यो त्रिशक्ति आइसकेपछि आकारमा आउनुभयो, अनि शक्ति निर्माण भयो, भगवतीको निर्माण भयो, त्यो आकारमा आउनुभयो। र हामी आकार भन्छौँ, ब्रह्मा भन्छौँ, विष्णु भन्छौँ, शिव भन्छौँ, कृष्ण भन्छौँ, राम भन्छौँ, हैन, दुर्गा भन्छौँ। पछि आएर आकारमा यस्तो हुनुहुन्छ भगवती भनेर ग्रन्थहरूले पनि आकारमा आइसके भगवानको व्याख्या गर्दैन भयो। तर जो असली परम ब्रह्म हो नि उहाँको आकारै छैन, निराकार परमात्मा, आकार बिनाको। यस्ता प्रकारले अब उनी भगवानको चिन्तन गर्दा दुई प्रकारको मुक्ति हुन्छ अरे। हेर्नुहोस्, दुईटा बाटो अपनायो भने दुई प्रकारको, एउटा सद्य मुक्ति, एउटा क्रम मुक्ति। सद्य मुक्ति भनेको छिट्टै छिट्टै मुक्ति प्राप्त गर्न चाहिँ के गर्नुपर्छ अरे? तपस्या नै गर्नुपर्छ। क्रम मुक्ति भनेको चाहिँ बिस्तारै भए पनि पछि मुक्ति हुँदा पनि हुन्छ भन्ने हो भने चाहिँ भक्ति मार्ग अपनाउनुपर्छ। भक्तिका माध्यमद्वारा बिस्तारै बिस्तारै मुक्ति हुन्छ। अब छिटो र ढिलोमा के फरक छ त? जाने गन्तव्य एउटै हो, यहाँबाट नि सज्जन हामीलाई काठमाडौँ जानु छ तर अहिले पुगिहाल्नु छ कि छिट्टै जानु छ भने चन्द्रगढी गएर टिकट काटेर जानुपर्छ, एकैछिनमा पुगिहाल्यो, सद्यो छिट्टो भयो। तर जानु त छ तर हतार छैन, भोलि गए भोलि पुगे पनि हुन्छ भने तल मोडमा जाने, गोलाबारी मोडमा टिकट काट्ने, त्यहाँबाट चढेर जाने। चाराली बिर्ता मोड हुँदै हुँदै स्टेसन हेर्दै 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 पुग्न त पुग्यो नि त, गन्तव्यमा पुगिन्छ, ढिलो र छिटो मात्रै हो। त्यही भएर भक्ति र तप योग मार्ग फरक छन्। भक्ति मार्गद्वारा क्रमैसँग हुन्छ, योग मार्गबाट छिटो हुन्छ। योग समाधिद्वारा चाहिँ भगवत चरणमा छिटो पुगिन्छ। यही कुरा भन्नुभयो। अब यहाँ भन्नुहुन्छ कि फेरि तपस्या गर्न जाने व्यक्तिले प्रभु अब लगेका लुगा फाट्लान्, खान लगेका कुरा सकिएलान्, फेरि पछि आउनु लिन भनेर राजा परीक्षित प्रश्न गर्दै गर्दा सुखदेव महामुनि भन्नुहुन्छ त्यसो गर्यो भने त तिम्रो तप हुँदैन। चिराणि किं पथि न सन्ति दिशन्ति विकस्यं नैवाङ्घ्रिपा परिभित सरितोऽप्यशोष्यन् रुद्धा गुहा किमजितो वतिनोपसन्न कस्मात् भजन्ति कवयो धन दुर्मदान्दा। तप गर्न जाने व्यक्तिले नि पहिलो कुरा त वैराग्य धारण गरेपछि मात्रै तप हुन्छ अरे। सांसारिक कुराबाट जुन दिन मुख फेरिन्छ त्यस दिन मात्रै तपको बाटो सुरु हुन्छ। सांसारिक कुरामा रह्यो, ए कपडा फाटे अब नयाँ लुगा कहिले किन्ने होला भन्ने भने त कहाँ गयो त, ध्यान कहाँ एकत्रित भयो र? भएन। फाट्यो भने फाट्छ, बल्कल वस्त्र लगाउने अरे कि कपडा फाट्यो भने यसो लाजलाई ढाक्नका लागि रुखका बोक्रा च्यातेर लगाउने बल्कल वस्त्र भन्दैन भयो। भोक लाग्यो असाध्यै खप्नै सकिएन भने के गर्ने? त्यहाँ यसो हेर्ने कन्दमूल फलाहार जङ्गलमा केही न केही भेटिएला त्यही खाने। तिर्खा लाग्यो पानी नदीमा खलखल बग्दैछ जाने खोज्ने खोल्सामा नदीमा कहाँ छ त्यही खाने। अब जाडोको सिजन आउला, तप गर्दा गर्दै रुखका फेदामा मात्रै बस्न नसकिएला, अलिक गाह्रो भयो भने के गर्ने? रुद्धा गुहा किमजितो वतिनो पसन्नम, गुफा खोजेर बस्ने अरे कि जङ्गलमा गएर। गुफामा बसिसकेपछि यहाँ भन्दै हुनुहुन्छ सज्जन, तिमीले यदि यी सुख सुविधा खोज्यौ भने चाहिँ तप हुँदैन है, तिमी भक्ति मार्ग नै अपनाउनु यहाँ भन्नुहुन्छ राजा परीक्षितलाई। अब यहाँ भन्दैन भयो, जसरी जुन भगवानको नि जप तप गरिन्छ नि त्यो अनुसारको फल मिल्छ। इन्द्रमिन्द्रिय कामस्तु प्रजा काम प्रजापति, ब्रह्माको जस्तो अधिपत्य चाहने भने ब्रह्मलोक, ब्रह्माकै चिन्तन गर्नुपर्छ, ब्रह्मलोक मिल्छ। इन्द्रको जस्तो अधिपत्य चाहने भने इन्द्रको चिन्तन गर्नुपर्छ, स्वर्ग मिल्छ अरे शास्त्रले भन्दै। अब प्रजा कामना यानि कि सन्तान राम्रा हुन् धेरै हुन् भन्ने हो भने दक्ष प्रजापतिको चिन्तन गर्नुपर्छ भन्दैन भयो। देवी मायाम तो श्री काम, सम्पत्ति धेरै चाहने हो भने देवी मायाको चिन्तन गर्नुपर्छ अरे। अब यहाँ भन्दैन भयो विद्या कामस्तु गिरिशं दाम्पत्यार्थम उमा सती। विद्या चाहनेवाला विद्यार्थीले चाहिँ भोलेनाथलाई पानी खन्याउनु पर्छ।
प्रत्येक दिन बिहान उठ्ने, आफ्नो नुहाइधुवाइ गर्ने, गएर हर हर महादेव एक लोटा पानी खन्याइदिने, विद्यार्थीले विद्या आउँछ है। ल अब पति पत्नीमा झगडा भयो भने हेर्नुहोस् है, पति पत्नीमा द्वन्द्व हुन थाल्यो भने माता पार्वतीको पूजा गर्नुपर्छ रे शास्त्रले भनिदियो। अथवा अर्धनारेश्वर भगवानको पूजा गर्नुपर्छ। आधा शिव आधा पार्वती भएको जुन छ त्यसलाई मन्दिरमा ल्याउने, राख्ने र पूजा गर्ने। श्रीमान श्रीमतीमा झगडा हुँदैन, हुन त हुँदैन होला खासै, भइहाल्यो भने नि। हेर्नुहोस्, श्रीमान श्रीमतीमा झगडा भयो भने यो दुई ठाउँमा बिल्कुल झुकिएर पनि नगर्नु होला, त्यो घरभित्र दरिद्र छिर्छ। कहाँ कहाँ गर्नु हुँदैन? श्रीमान श्रीमतीले झगडा गर्नै नहुने ठाउँ भनेको एउटा पाकशाला भनेको अहिलेको हाम्रो भाषामा भन्दा किचन। किचनमा झगडा गर्नै पाइँदैन श्रीमान श्रीमतीले। अर्को पूजा कोठा, जहाँ भगवानलाई पूजा गर्छौँ हामी, त्यो ठाउँमा पूजा झगडा गर्न पाइँदैन श्रीमान श्रीमतीले। यो दुई ठाउँमा गर्नुभयो नि पस्यो दरिद्र घरभित्र। अब दरिद्र घरभित्र पस्यो भने सकिन्छ अरे सर्वस्व। जति नै कमाएर ल्याए पनि सह हुँदैन, जति नै अन्न भित्र आए पनि सह हुँदैन। त्यस कारणले यो दुई ठाउँमा झगडा गर्नु हुँदैन है श्रीमान श्रीमतीले। तर हुँदैन होला भइहालेका खण्डमा। अर्को कुरा पनि भन्छु, झगडै गर्नुपर्छ भने नि श्रीमान श्रीमतीले आँगनमा आएर गर्नु अरे कि, घर बाहिर निक्लेर। आँगनमा आएपछि झगडा गरे भयो, कुटाकुट गरे भयो, जे गरे हुन्छ कि, अब भित्र चाहिँ गर्न पाइएन। किन बाहिर निक्लिनु पर्छ भन्नुहुन्छ भने नि, बाहिर निक्लेपछि त तल्लो घर पनि देखियो, पल्लो घर पनि देखियो, माथिल्लो घर पनि देखियो। यो झगडा गऱ्यो भने के भन्छन् हौ छिमेकीले, लाज हुन्छ भनौँ, बुढो एकातिर लाग्यो, बुढी अर्कातिर लाग्यो, 36 हुन्छ अरे कि श्रीमान श्रीमतीको झगडा भयो भने। 3 र 6 हेर्दा हेर्दा त उस्तै उस्तै हो, तर 3 एकापट्टि फर्किया हुन्छ, 6 अर्कापट्टि फर्किएको हुन्छ, हो त्यस्तो हुन्छ अरे झगडा भयो भने। तर श्रीमान श्रीमती जहिल्यै 63 हुनुपर्छ अरे, यानि कि जहिल्यै मन मिल्नुपर्छ, जहिल्यै एक हुनुपर्छ। श्रीमान श्रीमती भनेको एकैतिर मन मिलेको हुनुपर्छ, एकैतिर फर्किएको हुनुपर्छ, तब मात्रै छ। यहाँ भन्दै हुनुहुन्छ। अब तत्पश्चात सबै थोक सबैलाई चाहिएकै छ। अन्तिममा मोक्ष चाहिने बेलामा चाहिँ कसको चिन्तन गर्नु अरे? अकाम सर्वकामो वा मोक्ष काम उदार रे, तीव्रेण भक्ति योगेन यजेता पुरुषं परम। परम पुरुष परमात्मा भगवान नारायणको चिन्तन गर्नुपर्छ अरे मोक्ष प्राप्तका लागि चाहिँ सज्जन मोक्ष प्राप्ति गर्नका लागि भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, भगवानका मन्दिरमा गएर कहिल्यै माग्नु हुँदैन अरे, याद गर्नुहोस्। जहाँ मागियो नि त्यहाँ ठगियो कि, जति माग्यो त्यति मात्रै दिनुहुन्छ अरे भगवानले। तर मागेन भने चाहिँ सर्वस्व दिनुहुन्छ। गएर के भन्ने? मन्दिरमा जाने, पुष्प लाने, पाती लाने, जे सकिन्छ त्यो लाने। भगवानलाई चढाएपछि अन्तिममा के भन्ने? प्रभु मलाई हेरिदिइराख्नुहोस् है भन्ने अरे कि। हेरिदिइरहनु भयो भने त पुगिहाल्यो नि, के छैन के चाहिएको छ देख्नुहुन्छ। त्यस कारणले गर्दा माग्नु हुँदैन अरे, मागियो भने त ठगिन्छ। कि त एउटी आमाको जसरी माग्नु पर्यो। एउटी आमा नि भगवानको प्रिय भक्त हुनुहुन्थ्यो, जुन आमाका आँखा थिएनन्, भर्खर भर्खर बिहे भएको थियो, सन्तान थिएन, धन सम्पत्ति थिएन, घर थिएन, जग्गा जमिन थिएन, केही थिएन। आमाले भगवान नारायणको तपस्या गर्नुभएछ, कति वर्ष लगाउनु भयो। अन्तिममा भगवानले यसो सोच्नु भएछ, यी आमाका कामना त धेरै छन्, सबै त पुरा गर्न सकिँदैन, एउटा चाहिँ दिनु पर्यो यिनलाई भनेर भगवान आउनुभएछ। ए आमा, हजुरको तपस्या सिद्ध भयो, तर तपाईँले मनमा सोचेका सबै त हुँदैनन्, एउटा कुरो चाहिँ माग्नुहोस् म दिन्छु। आमाले सोच्नु भएछ, आँखा माग्दा छोराछोरी छैन, छोराछोरी माग्दा सम्पत्ति छैन, सम्पत्ति माग्दाखेरि घर छैन, के चाहिँ माग्ने होला त? सोच्नु भएछ प्रभु। हेर्नुहोस् है, बुद्धि पुग्यो भने त नि सबै थोक हुन्छ। प्रभु मलाई पनि त्यत्रो धेरै अपेक्षा चाहना इच्छा त केही पनि छैन कि मेरो घरको बिचको तलामा बसेर, मेरो घरको बिचको तलामा बसेर मेरा माइला छोराका छोराले सुनको थालमा दुध र भात खाँदै गरेको हेर्ने इच्छा छ प्रभु भने। ल हेर्नुहोस्, भगवान्ले यसो सोच्नु भएछ, आमा सबै थोक माग्नुभयो, लौ तथास्तु। हेर्नुहोस् कि त बुद्धि पुर्याएर यसरी माग्नु पर्यो। के गर्नुभयो?
बिचको तलो भन्ने बित्तिकै तीन तले घर त चाहियो नि त। तीन तले घर बिचको तलामा माइला छोराको छोरो भन्ने बित्तिकै माइलो छोरो हुने बित्तिकै त के चाहियो? तीन भाइ छोरा पनि चाहिए, जेठो माइलो कान्छो हुनलाई। छोरो मात्रै भन्नु भएन, छोराका छोराले नाति पनि मागिहाल्नुभयो त्यही मौकामा, माइला छोराका छोराले। अब दुध र भात खाँदै, दुध र भात खानलाई सुनका थालमा, सुनको थाल हुन के चाहियो? सम्पत्ति चाहियो। दुध र भात हुन पनि सम्पत्ति चाहियो। हेर्ने इच्छा छ, अन्धी थिइन् नि त आमा, हेर्ने इच्छा छ भनेपछि त आँखा पनि दिनु पर्यो नि। भगवान्ले सबै थोक दिनुभयो हो कि त यसरी माग्न जान्नु पर्यो भगवान्सँग, परिबन्ध पुर्याएर। किन माग्न सक्छौँ हामी? अहिले भगवान् यहाँ आउनु भयो र हामीहरूलाई के माग्छस्? 2 सेकेन्डमा माग भन्नु भने आँ गरेर मुख खोल्दा खोल्दा 2 सेकेन्ड सकियो, माग्नै पाइँदैन। भगवान् जानुहुन्छ भने हो त्यसरी सज्जन माग्नु हुँदैन कि त भगवान्लाई गएर चिन्तन गर्नुपर्छ, प्रभु मलाई हेर्दै राख्नुहोस् है भनेर भन्नुपर्छ। तब यस्ता प्रकारले अन्तिममा कामना अनुसारले जे गरे पनि हुन्छ भन्ने बित्तिकै होइन प्रभु केही नसकिने रहेछ, 7 दिनमा भागवतै सुनाउनुहोस्, भागवतभन्दा अरू म सुन्न नसक्ने रहेछु भनेर अब शुकदेव महामुनिले राजा परीक्षितलाई श्रवण गराउनु भएको भागवत चाहिँ द्वितीय स्कन्धको 4 अध्यायको 12 श्लोकबाट सुरु गर्नुभएको। यहाँबाट चाहिँ शुकदेव महामुनिले राजा परीक्षितलाई सुनाउन थाल्नु भएको भागवत। अगाडि चाहिँ शुकदेव मुनि आउनुभयो, यस्तो भयो, यो भयो, त्यो भयो, भूमिका बाँध्यो योभन्दा अगाडि। अब चाहिँ भागवतलाई सुरुवात गर्नुहुन्छ। नम परसमय पुरुषाय भूयसे समुद्भव स्थान निरोध लीलया गृहेत सगदे त्रेतायाय देहिना मन्तर्भवाय अनुपलक्ष्य वर्तमने। यहाँ भन्नुहुन्छ परम पुरुष परमात्मालाई मेरो नमस्कार छ। हे प्रभु, विश्वका उत्पत्ति स्थिति लय गर्नुहुने उनी भगवानलाई मेरो नमस्कार छ। तीन प्रकारको शक्तिलाई चाहिँ समन गर्न सक्ने जुन तागत परमात्मा छ, उहाँ परमात्मालाई मेरो नमस्कार छ। मन्तर भवायानुपलक्ष्य वर्तमने। हे प्रभु, जुन लक्ष्यमा म अगाडि जाँदैछु नि त्यसमा हजुरको पूर्णता साथ चाहन्छु, साथको अपेक्षा गरेको छु हे परमात्मा भनेर शुकदेव महामुनिले यस्ता प्रकारले राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। अन्य दिव्य यो पावन प्रसङ्गलाई हामीले श्रवण गरिरहेका छौँ। तर हेर्नु न, समय यति बलवान हुन्छ। अब थोरै समय हाम्रो मध्याह्नको समय आएछ, हामी थोरै समय मध्याह्न बार्छौँ। मध्याह्न भयो 12 बजे, मध्याह्न पश्चात फेरि आएर यही आसनमा यहाँबाट उताका प्रसङ्गलाई हामी सुन्नेछौँ। हजुरहरू बिहानदेखि आएर बस्नु भएको छ, घुँडा दुख्यो होला है, ढाड दुख्यो होला, उठ्नु होला, तन्काउनु होला, प्रसादी बनेको छ भोजनालयमा, यसो प्रसादी ग्रहण गर्नु होला, फेरि आएर यहीँ बस्नु होला। किनकि म त जात भन्दै भन्दैन होइन। 13 गतेसम्म जति आउन पनि पाइन्छ कि, जान भरिसके पाइँदैन। 13 पछाडि सबै गच्छा गच्छा सँगै जाउँला है। 13 गते पूर्णाहुति भएपछि त आफ्ना आफ्ना गन्तव्यमा लाग्नुपर्छ। आउनुहोस् भन्दै मध्य सत्रभन्दा अगाडिका यी दिव्य वाणीहरू भगवत चरणमा निवेदन गर्दछु। बोले आनन्द कन्द भगवानको, भागवत भगवानको।
जय जय।
आउनुहोस् प्रभु, अब एउटा आरती गरिहालौँ कि एउटा भजन गाउने? आउनुहोस् एउटा भजनमा आनन्दित बनौँ, त्यस पछाडि आरतीमा हामी सम्मिलित हुनेछौँ।
बोले सद्गुरुदेव जी महाराज की।